दक्षिण कोरियाको पहिलो नेपालीहरूको अनलाइन टेलिभिजन नेपाली वेब टिभीमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म रमेश खावाजु। आज हामी दक्षिण कोरियामा सङ्कलन गरिएको राहत यस सिन्धुपाल्चोक जिल्लामा हामी वितरण गर्न आइरहेका छौँ।
पदम बहादुर
पख्ने हिँड्नुहोस् त, हिँड्नुहोस्।
सुनबहादुर, अब सुनबहादुर विक,
ल।
सुन्तली विक, सुन्तली विक,
यो हाम्रो दुईटा संस्था छ होइन, उहाँहरूको तपाईँहरूको कुन दुई संस्था?
खोइ त मान्छे आमा खोइ त।
सिन्धुपाल्चोकको पिच रोडबाट करिब 19 किलोमिटर भित्री स्थानमा रहेको यस बराम्ची गाविसमा हामी आइपुगेका छौँ। हामी करिब काठमाडौँबाट 5 घन्टा यात्रा गरेर यस क्षेत्रमा आइपुगेका हौँ र हामीले यस दुर्गम ठाउँमा सङ्कलन राहत लिइरहेका हामीले देखिरहेका छौँ र यस क्षेत्रमा सरकारको नजर कम भइरहेको हामीले महसुस गरिरहेका छौँ र स्थानीयवासीहरूले पनि यसरी नै बताइरहेका छन्। करिब 80% जति घरहरू भत्किसकेका छन् र स्थानीयवासीहरू पनि निकै नै यहाँ दुखी र कोलाहलपूर्ण अवस्थामा छ र हामी यस स्थितिमा हामीले यहाँ विभिन्न स्थानीयवासीहरूसित कुराकानीहरू पनि गरिरहेका थियौँ र विभिन्न स्थानीयवासीहरूले पनि निकै अब सरकारहरूको आज करिब 13 दिन हुँदा पनि सरकारको राहत यहाँ नजर नपुगेको र विभिन्न स्थानीयवासीहरूले राहतहरू नपाएको र आज पहिलो पटक पाएको गुनासो पनि गरिरहेका छन् र हामी यसै क्रममा विभिन्न व्यक्तिहरूसँग कुराकानीहरू पनि गर्नेछौँ। नमस्ते, यो तपाईँको नाम बताइदिनुहोस् न।
नमस्ते, मेरो नाम कुमारी विक,
कता घर कता हो तपाईँ?
मेरो घर यहीँ ध्यादुङमा।
यहाँ पहिलो पटक राहत वितरण गरिँदैछ। यस गाउँमा के कस्तो अवस्था भइरहेको छ अहिले?
ए राम्रो छ सर।
हजुर,
अब गोठ बनाएर पाल पाएन अहिलेसम्म, पाल हालेर गोठ बनाएर बसेका छौँ।
यो एरियामा कतिको घरहरू भत्किरहेको छ?
हजुर। ए घर त एउटै छैन सर, कतै पनि छैन, हाम्रो घरहरू त सबै गइसक्यो।
धन्यवाद छ। नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम गङ्गा विक हो।
अनि
अनि हामीले फर्स्टचोटि र अहिले भेटेको हो। हामीलाई अघि पछिको थाहा छैन। अब फेरि आउने बेलामा चाहिँ नछुटाउनु होला।
सरकारले यहाँ राहत वितरण गर्न आइरहेको छ कि छैन?
आउनु त आउँछन् रे, तर हामीले भेटेको छैन। अब आउँछन् भने खान अस्ति अग्निहरूले भन्न चाहिँ भने।
ए त्यसो भए तपाईँले पहिलो पटक राहत सङ्कलन गर्नुभएको, घरहरू भत्किरहेको छ,
हजुर, सबैको भत्किरहेको छ, कसैको बाँकी भने कसको छैन, जग्गै सुद्धा छैन, बस्ने ठाउँ छैन, केही सामानै निकाल्न नि पाएन भएको पनि।
अब कहाँनिर बसिरहनु भएको छ?
हामी त यस्तो बारीमै बसिरहेको छौँ।
नमस्ते, मानबहादुर।
तपाईँको नाम बताइदिनुहोस्। यस गाउँमा के कस्तो अवस्था भइरहेको छ अहिले भूकम्पपछि?
यो गाउँमा सबै भूकम्पले खत्तम, घर एउटा सृष्टि केही छैन। 8-10वटा गाउँ पछि भैँसी मऱ्यो, मान्छे 9 जना मऱ्यो, 10-12वटा गाई।
अनि यहाँ अहिले घरहरू कतिको पड्किसकेको छ?
घरहरू त कुनै पनि खाली छैन, जम्मै खातखुत केही पनि छैन, जगसुद्ध गइसक्यो।
अहिले तपाईँहरू कतातिर बसिरहनु भएको छ?
अहिले हामी गोठ हालेर त्यस्तै छाप्रा हालेर त्यत्तिकै बसेका छौँ।
तपाईँ बाहेक अरू पनि यस्तै हो कि के कसो?
सबै यस्तै हो, सबै छाप्रा हालेर सबै यस्तै छाप्रामा हामी बसिरहेका।
तपाईँको नाम बताइदिनुहोस् न।
निर्बहादुर पौडेल।
अनि यहाँ यस गाविसमा के कतिको अवस्थाहरू के बताइदिनुहोस् न।
यो बराम्ची गाविसको अवस्था भनेको एकदम नाजुक अवस्था छ र भूकम्पले 100% घरलाई चाहिँ एउटा थोपो छिटो नै छैन, घर सबै ध्वस्त छ र यहाँको बासिन्दा कोलाहल भएर बारीको गरा खेतको गरामा नाङ्गो खुल्ला आकाशमुनि बसिरहेको छ र सरकारले यतिखेरसम्म के भयो कसो भयो भनेर एउटा चासोको विषय नदेखाएकोमा हामी साह्रै विश्वस्त छौँ।
अनि यताको जीविसहरूले के कस्तो अवस्था?
जीविसहरूले पनि अब कुरो चाहिँ गरिरहेछ, हामीले अहिलेसम्म जीविसको भेटेको छैन, केही पनि राहत भन्ने कुरो हामीले केही भेटेको छैन। र अहिले आज कति गते, 24 गते भूकम्प गएको आज 13 दिन भयो।
आज दक्षिण कोरियाका विभिन्न सङ्घ संस्थाहरू सपोर्ट नेपाल, एनआरएन दक्षिण कोरिया, नेपाल यङ स्टार फाउन्डेसनद्वारा दक्षिण कोरियामा राहत सङ्कलन गरेर यहाँ वितरण गरिएको छ। तपाईँलाई कस्तो लागिरहेको छ यो?
यो हामीलाई साह्रै खुसी लागेको छ। यो जुनसुकै संस्थाबाट, जुनसुकै कोरिया, जुनसुकै अन्तर्राष्ट्रियबाट, जहाँसुकैबाट ल्याउँदा पनि अहिले पहिलो प्राथमिकता, पहिलो हामीले राहत भेट्टाएको यो संस्थाले हामीलाई साह्रै राहत दियो र हामी खुल्ला आकाशमा सुतिरहेको बेलामा एउटा तिरपाल पाएकोमा हामी धेरै धेरै खुसी छौँ।
नमस्ते आमा, तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाउँ भक्त सुनार।
ए, अनि यहाँ यस क्षेत्रमा दलित जातिहरूको बढी बसोबास गरिएको छ अरे, के कस्तो अवस्था रहेछ बताइदिनुहोस् न हामीलाई।
भक्त सबै अब केही छैन, क्षतिपूर्ति काहीँ केही छैन हजुर।
अनि अहिले कतातिर बसिरहनु भएको छ?
अहिले यहाँ हाम्रो त्यहाँ सङ्ख्या दाई भन्नेको घरमा बसेको छौँ।
ए, अनि यता त त्रिपालहरू कतिको आइरहेको छ, के कस्तो?
आएकै छैन, आयो भेटिँदैन, गयो भेटिँदैन।
मृत्यु हुनेको सङ्ख्या थाहा होला तपाईँलाई?
त्यो बालबच्चाहरू चाहिँ परेन हजुर, अरू त अब सबै केही झिक्न पाएन, सबै पऱ्यो।
अनि यहाँको बच्चाहरूको शिक्षाहरू पढाइहरू के कस्तो भइरहेछ? कोही बच्चाहरू पढिरहेको नपढिरहेको बच्चाहरू पनि छ कि छैन यतातिर?
पढाइ त छुट्टिएको थियो, अहिले त धेरै भयो नि पढाइ छुट्टिया त
नमस्ते, म ललिता श्रेष्ठ। प्राथमिकता पहिलोचोटि भन्दाखेरि हामीले अहिले धेरै पीडितहरूलाई राहतको र राहत भन्नाले पानी पिएर भने, तातो पानी पिएर भने बस्नु सकिन्थ्यो। हामीलाई अहिले ठुलो कुरा चाहिँ आकाशमुनि के होमा चाहिँ बसेका छौँ र
छैन, बस्ने ठाउँै छैन, कहाँ बस्ने,
हामीलाई पहिला चाहेको चाहिँ तिरपाल, अनि दोस्रो कुरा राहत, अनि तेस्रो कुरा चाहिँ बच्चाहरूलाई पढाइमा कमजोरी नहोस् भनेर चाहन्छु म।
नमस्ते दाइ, तपाईँको नाम बताइदिनुहोस् न।
नमस्ते, मेरो नाम ऋषिराम पौडेल हो।
घर कतातिर हो तपाईँको?
मेरो घर चाहिँ बराम्ची गाविस वडा नम्बर 9 मा पर्छ।
के गर्नुहुन्छ?
म चाहिँ यहीँ टिचिङ गर्छु।
ए, यस गाविसको के कस्तो अवस्थाहरू हामीलाई बताइदिनुहोस्।
अवस्था अहिले चाहिँ ज्यादै नाजुक छ। हजुरहरूले यसो हेरिहाल्नुभयो, घरहरू सबै भत्किएका छन्। कतिको अब बच्चाहरू पुरिएका छन्, कसैका बुवाआमा पुरिएका छन्। अब धेरैजसोको अन्नपातहरू जो घरमा राखेको थियो तिनीहरू सबै नष्ट भएका छन्, माटोमा मिसिएका छन्, खान लाउने अवस्था छैन। र कुरा चाहिँ अब यो आवासको कुरा पनि छ, अहिले बस्ने ठाउँको समस्या छ, त्यस्तै छ हालत छ अहिले।
भाँडाकुँडा पुरिहाल्यो, झिक्न पाइएन,
आज दक्षिण कोरियाबाट विभिन्न राहत सङ्कलन गरेर आज करिब 5 घन्टा यात्रा गरेर विभिन्न संस्थाहरूले यहाँ राहत वितरण गरिएको छ।
लुगा फाटा
हजुर
दक्षिण कोरियाको Nepal Young Star Foundation, Support Nepal Foundation लगायत एनआरएन दक्षिण कोरियाले दक्षिण कोरियामा राहत सङ्कलन गरेर यहाँ वितरण गरिएको छ।
हजुर,
के भन्न चाहनुहुन्छ यस वितरण?
यसको लागि यो एउटा सराएको घाउको मलम भन्छु म यसलाई। यहाँका आहत जनताहरूलाई तपाईँले त्यति टाढादेखि एउटा कमल हृदय लिएर जुन राहत जुन सेवा गर्नुभयो त्यसको लागि हामी यो बराम्ची गाविस लगायत हामी नेपालका सबै यी पीडित जनताहरू तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद।
र यो धेरैजसोको घर भत्केकोले यहाँ अलि आर्थिक अवस्था पनि कमजोर भएका मान्छेहरूको बसोबास हुनाले अहिले तत्कालभन्दा नि दीर्घकालमा तपाईँहरू जस्तै एनआरएन दक्षिण कोरिया लगायत यी जुन सङ्घ संस्थाहरू सम्बद्ध हुनुहुन्छ, तपाईँहरूले चाहिँ एउटा आवास योजना ल्याएर उहाँहरूलाई अर्को भूकम्प आउँदा नि नभत्किने खालको एउटा पक्की घरको योजना दीर्घकालमा ल्याइदिनु भयो भने यहाँका जनताहरू अझै आभारी हुने थिए। र यो जति गर्नुभएको छ त्यसको लागि हामी तपाईँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
मेरो
र
तपाईँ एउटा स्थानीय शिक्षक भएको नाताले यस एरियामा कतिको अशिक्षित बालबालिकाहरू छन् अथवा आर्थिक अवस्था कमजोर भएर पढ्न नसकेका बालबालिकाहरू छन् कि छैनन्, तपाईँको विचारमा बताइदिनुहोस् न।
छोरीले नि पढाउन नसक्ने, मेरो छोरीले पनि पढाउन नसक्ने छ सर। मेरो छोरीले पनि पढाउन नसक्ने छ सर।
यस्तो छ, यहाँ चाहिँ विद्यालय त सबै जान्छन्, तर यो आर्थिक अवस्था, यो ज्याला मजदुरी गरेर खानुपर्ने अवस्थाले विद्यालयमा नियमित चाहिँ नहुने र मजदुरमा जानुपर्ने अवस्था छ। तिनीहरूलाई उचित व्यवस्था भइदियो भने उनीहरू विद्यालयमा नियमित हुने र उनीहरूको पढाइको स्तर पनि बढ्ने मैले अपेक्षा राखेको छु। नत्र पढ्नै विद्यालय नजाने चाहिँ होइन कि समस्या विद्यालयमा बिचबिचमा नियमित उपस्थित हुन नसक्ने त्यो अवस्थाहरू छ।
यस क्षेत्रमा दलितको सङ्ख्या निकै छ भनिन्छ, सुनिएको छ हामीले। त्यो हिसाबले हामी के कतिको छ दलितको सङ्ख्या?
हजुर, दलितहरू पनि उल्लेख्य मात्रामा छन् र अधिकांश दलितहरू वर्ष दिनसम्म खाना, यो अहिलेको अवस्थाभन्दा अगाडि पनि उहाँहरूको अवस्था चाहिँ नाजुकै हो, वर्ष दिनभरि खान पुग्ने अवस्था थिएन र ज्याला मजदुरी गरेर खानुपर्ने भएले उहाँहरूको बच्चाहरूलाई चाहिँ अलि पढाइको स्तर अलि न्यूनै थियो र न्यूनै पनि छ। र दलित मात्रै नभइकन यहाँ अन्य जातिहरू पनि त्यति आर्थिक उन्नति भएका होइनन्। जुन ठाउँमा अहिले हजुरहरू आइपुग्नु भएको छ त्यो चाहिँ एकदम आर्थिक रूपले पिछडिएको क्षेत्र हो, त्यसमा आइपुग्नु भयो। अब तपाईँहरूले यहाँको दुःख हेरेर यहाँका बालबच्चाको लागि यहाँको विद्यालय नै पूर्ण रूपमा क्षति भएको छ। प्लस टूसम्म चलेको थियो, अहिले क्लास चल्ने अवस्था छैन र अधिकांश बच्चाहरू अहिले पढाइ कहाँ के गर्ने भन्ने कुरामा अन्यल छन्।
दक्षिण कोरियामा विभिन्न संस्थाहरू लगायत नेपालीहरूले यहाँ नेपालमा आइरहेको भूकम्पको लागि निकै चिन्ता व्यक्त गरिरहेका छन्।
हजुर
दक्षिण कोरियामा रहेका नेपालीहरूको लागि तपाईँ के कस्तो सुझावहरू दिन चाहनुहुन्छ यस क्षेत्रको लागि, केही आर्थिक सहायताको लागि के कस्तो अपेक्षाहरू राख्नुभएको छ?
हजुर, मैले भने नि, अब त्यो दक्षिण कोरियामा बस्ने जुन हाम्रा साथीहरू नेपालीहरू हुनुहुन्छ लगायत दक्षिण कोरियाका जनता हुनुहुन्छ, उहाँहरूको यो कमलो मनको लागि हामी धन्यवाद दिँदै र आगामी दिनमा मैले भने अब यहाँका दलितहरूका बालबालिकालाई छात्रवृत्तिको व्यवस्था, अब धेरै यहाँ चाहिँ दुर्गमका बच्चाहरू पढ्न आउने प्लस टू एउटा मात्रै भएकोले तिनीहरूलाई बस्ने ठाउँ छैन, एउटा यो क्वार्टर भन्छन् नि छात्रावास, त्यो लगायत भइदियो भने चाहिँ शिक्षाको उन्नति हुन्थ्यो र शिक्षाको उन्नति भइसके सँगै अरू विकास त भइहाल्थ्यो। त्यसैले अर्को कुरा चाहिँ मैले अघि नै भने, यहाँ एउटा आवास योजना ल्याएर त्यसमा पहल गरिदिनु भयो भने राम्रो हुन्थ्यो मलाई लाग्छ।
धन्यवाद छ तपाईँले आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा।